Recording is on.
मलाई सुनिरहनु भएको छ सम्झना म्याम?
स्टार्ट गर्नु सुषमाजी।
ए हस्, हुन्छ। फेरि पनि सम्पूर्णलाई नमस्कार। स्मार्ट हेल्थ ग्लोबलको तर्फबाट म चाहिँ सुषमा खड्का। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आजको हाम्रो यो सिएमई सत्र चाहिँ हाम्रो स्मार्ट हेल्थ ग्लोबलको युट्युब च्यानलमा पनि लाइभ सञ्चालन भइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो सिएमई सत्र सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो दूर दराजमा रहनुभएको स्वास्थ्य कर्मीको ज्ञानमा वृद्धि होस् र उहाँहरूले चाहिँ सेवा दिने क्रममा चाहिँ उहाँलाई चाहिँ कुनै गाह्रो अथवा अप्ठ्यारो भएको छ भनेपछि चाहिँ उहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ भनेर हो। र हामीले चाहिँ यो सिएमई सत्र चाहिँ हरेक हप्ताको चाहिँ बिहिबार सञ्चालन गर्दै आइरहेका छौँ। र हाम्रो आजको हाम्रो यो प्रस्तुतिकरणको प्रस्तुता डाक्टर धनलक्ष्मी गिरी हुनुहुन्छ भने उहाँको प्रस्तुतिकरणको शीर्षक चाहिँ भिटामिन डिफिसियन्सिस रहेको छ। अब म ढिलो नगरिकन चाहिँ डाक्टर धनलक्ष्मीलाई चाहिँ आफ्नो प्रस्तुतिकरण सुरु गर्न अनुरोध गर्न चाहन्छु भने हजुरहरूलाई चाहिँ यो सिएमईलाई लिएर चाहिँ कुनै प्रश्न अथवा जिज्ञासा छ भने चाहिँ हामीले अन्तिममा चाहिँ प्रश्न उत्तर सञ्चालन गर्ने बारे हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ अहिले यो सिएमईमा चाहिँ जोडिए बापत चाहिँ हामीले सर्टिफिकेट प्रदान गर्ने गरेका छौँ र हामीले त्यसको लागि चाहिँ 3:30मा चाहिँ हामीले अहिले एउटा लिङ्क यो च्याट बक्समा सेयर गर्छौँ र हजुरहरूलाई चाहिँ त्यो सर्टिफिकेट चाहिन्छ भने चाहिँ हजुरले चाहिँ त्यो लिङ्क भरिदिन सक्नुहुन्छ। भरेर चाहिँ हामीले हजुरहरूलाई चाहिँ त्यो सर्टिफिकेट प्रोभाइड गर्नेछौँ। अब चाहिँ यति भन्दै म डक्टरलाई चाहिँ आफ्नो प्रस्तुतिकरण सुरु गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। हजुरले सुरु गर्न सक्नुहुन्छ है डक्टर।
हुन्छ, हेलो, नमस्ते सबैजनामा। मेरो आवाज सुनिरहेको छ नि है?
हजुर, सुनिरहेको छ।
हुन्छ। फेरि पनि नमस्ते सबैजनामा। मेरो नाम चाहिँ धनलक्ष्मी गिरी हो। म चाहिँ अहिले हाल चाहिँ यहाँ लम्कीचुवा अस्पतालमा कार्यरत छु है। अब आजको यो स्मार्ट हेल्थ ग्लोबल अन्तर्गतको हामीले सिएमईमा चाहिँ आजको हाम्रो टपिक रहेको छ भिटामिन डिफिसियन्सिज भनेर है त। हामीले सबैले सुन्दै आएको टर्म हो होइन, भिटामिन भनेको। भिटामिन भनेको चाहिँ एक्ज्याक्टली के हो त भनेर बुझ्दाखेरि चाहिँ अब यो चाहिँ हामीले आज के के हामीले चाहिँ डिस्कसन गर्छौँ भन्ने कुरा यो कन्टेन्टहरू भयो है। ठिकै छ। स्मार्ट हेल्थ ग्लोबलको बारेमा चाहिँ हजुरहरूलाई थाहा नै छ होइन। यो चाहिँ एउटा नन प्रोफिटेबल अर्गनाइजेसन हो, जसले चाहिँ मेनली भनेको चाहिँ अब रिमोट एरियामा भएको होइन हेल्थ सर्भिसहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि एसेस होस् होइन, रिमोट पब्लिकहरूमा चाहिँ हेल्थ सर्भिस चाहिँ एसेसेबल होस् भनेर चाहिँ चलिरहेको एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो होइन। यसले चाहिँ मान्छे as a health care worker चाहिँ डाइरेक्टली त्यहीँ नभए तापनि प्लस एउटा हाम्रो चाहिँ टेक्नोलोजी युज गरेर भए पनि हेल्थ सर्भिस दिउँ भन्ने चाहिँ यसको मिसन रहेको छ होइन। अनि एसडिजी भने सस्टेनेबल गोल डेभलपमेन्ट 3 अनुसारले चाहिँ रिलायबल होइन क्वालिटी हेल्थ केयर अन्डरसर्भ कम्युनिटिजहरूमा दिने भन्ने यसको गोल छ। मेनली चाहिँ अब डक्टरहरूको चाहिँ एसेस बढाउने रिमोट एरियामा मेनली म्याटर्नल र न्युबर्न सर्भाइभल रेटहरूलाई चाहिँ इन्क्रिज गराउनुको लागि भन्ने छ है त। त्यही अन्तर्गतको चाहिँ आज अब सिएमई सेसन पनि छ। अब भिटामिन भन्ने चाहिँ हामी के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ भिटामिन भनेको चाहिँ यस्तो कम्पाउन्डहरू हो होइन, तत्त्वहरू जो चाहिँ हाम्रो शरीरमा चाहिँ नर्मल फङ्सनिङहरूको लागि चाहिन्छ होइन। त्यो चाहिँ आइदर हामीले चाहिँ खानेकुराबाट पाउन सक्छौँ अथवा चाहिँ त्यो सप्लिमेन्ट भिटामिन क्याप्सुलहरूबाट चाहिँ पाउने हो होइन। अब भिटामिनलाई चाहिँ नेपालमा चाहिँ यसको चाहिँ भिटामिन डिफिसियन्सीको चाहिँ कतिको इन्सिडेन्सहरू छ, कतिको कमन छ भन्दाखेरि चाहिँ एकदमै धेरै कमन छ भिटामिन डिफिसियन्सीहरू होइन। मेनली भनेको चाहिँ चिल्ड्रेनहरूमा 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूमा र अर्को गर्भवती महिलाहरूमा चाहिँ एकदमै कमन छ होइन, एकदमै हाई इन्सिडेन्स छ। यसमा पनि सबभन्दा धेरै कमन भनेको चाहिँ हाम्रो चाहिँ आइरन डिफिसियन्सी एनिमिया भन्छ होइन, आइरनको कमी। त्यो साथसाथै त्यस पछाडि लगत्तै चाहिँ अब भिटामिन ए को डिफिसियन्सी भयो, आयोडिनको डिफिसियन्सी भयो होइन, अनि जिङ्क भयो, यो क्याल्सियमहरूको चाहिँ डिफिसियन्सी। अब यो डिफिसियन्सी भएर के हुन्छ त भनेर हामीले बुझ्नु पर्यो होइन। हरेक डिफिसियन्सीले त केही न केही हाम्रो शरीरमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ होइन। अब यो डिफिसियन्सी, अब भिटामिनहरूको डिफिसियन्सीले गर्दाखेरि चाहिँ मालन्युट्रिसनको चाहिँ एकदमै हाई रेट छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग तौलहरू नबढ्ने, हाइटहरू नबढ्ने, बच्चाहरूमा इन्फेक्सनहरूको चाहिँ एकदमै इन्सिडेन्सहरू बढ्ने होइन, कमन हुने त्यस्तो हुने गर्छ। भिटामिनलाई चाहिँ दुईटा उसमा डिभाइड गरेको छ होइन, दुईटा क्लासमा डिभाइड गरेको छ। एउटा चाहिँ फ्याट सोलुबल छ, अर्को चाहिँ वाटर सोलुबल भन्छ होइन। फ्याट सोलुबल भन्नाले चाहिँ नामैबाट छ होइन, फ्याटी फुडहरू अथवा चाहिँ फ्याट प्रोडक्टहरूमा चाहिँ यो चाहिँ सोलुबल हुने भनेको घुलिने है त। अनि फ्याट सोलुबल भिटामिनमा चाहिँ जस्तै अब हामीले ए, डी, ई र के पर्छन् होइन। अनि यिनीहरूको चाहिँ एउटा फ्याट सोलुबल भिटामिनको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ जस्तै अब कुनै पेसेन्टलाई चाहिँ भिटामिन डी डिफिसियन्सी भयो, हामीले चाहिँ भिटामिन डीको चाहिँ ट्याब्लेट अथवा क्याप्सुल चाहिँ प्रिस्क्राइब गऱ्यौँ भने चाहिँ उसलाई चाहिँ खाँदाखेरि जस्तै चिल्लो खानेकुराहरू जस्तै अब घिउहरू होइन अथवा चाहिँ हुन्छ नि त्यस्तो खानेकुराहरूसँग खाँदाखेरि चाहिँ यो चाहिँ बडीमा चाहिँ बढी एब्जर्ब हुन्छ होइन। हामीले चाहिँ एउटा एब्जर्प्सन इन्क्रिज गराउने भएको भएर हामीले पेसेन्टलाई चाहिँ त्यो एउटा एडभाइस दिन सक्छौँ, यो खाँदाखेरि चाहिँ अब घिउहरू अथवा त्यो खाएपछि खानाहरू खाइसकेपछि खाने, खाली पेट भन्दा पनि खानाहरू खाइसकेपछि खाने भन्ने चाहिँ हामीले सजेस्ट गर्नुपर्छ होइन। अर्को यसको चाहिँ यो फ्याटी टिस्युहरूमा चाहिँ लामो समयसम्म बसिरहेको छ होइन, हाम्रो बोसो भन्छ नि फ्याटी टिस्युहरू, एडिपोज टिस्युहरूमा चाहिँ। अर्को चाहिँ छ वाटर सोलुबल भिटामिन भन्छ है त। यो चाहिँ पानीमा चाहिँ डिजल्भ हुने घुलिने भिटामिनहरूलाई चाहिँ हामीले वाटर सोलुबल भन्यौँ। यसमा चाहिँ भिटामिन बी र भिटामिन सी पर्छन् है। अनि यो चाहिँ हाम्रो किडनीबाट चाहिँ इजिली एक्सक्रिट हुन्छ। यस्तो लङ टर्म जसरी भिटामिन यो फ्याट सोलुबल भिटामिनहरू बडीमा स्टोर भएर बस्छ, यसरी यो चाहिँ बस्न सक्दैन है त लामो समयसम्म। अर्को छ यो आरडिए है त। यो भनेको के हो त भन्दाखेरि रेकमेन्डेड डाइट्री अलाउन्स भन्छ। भनेको चाहिँ एउटा मान्छेको शरीरमा चाहिँ नर्मल्ली फङ्सन गर्नको लागि, हेल्दी रहनको लागि चाहिँ सबै सिस्टमहरू चाहिँ एक्टिभली राम्रो हुनको लागि चाहिँ कति अमाउन्टमा चाहिन्छ कुनै एउटा न्युट्रिसन, एउटा भिटामिन होइन, ए भयो अथवा बी भयो, सी कति अमाउन्टमा चाहिन्छ भन्ने कुरा चाहिँ लाई नै हामीले चाहिँ आरडिए भन्छौँ। यो चाहिँ मान्छे अनुसारले चाहिँ फरक हुन्छ, मान्छेको एज अनुसारले होइन, मेल फिमेलमा, अनि त्यसपछि उसको चाहिँ स्टेज अफ लाइफ जस्तै प्रेग्नेन्सीहरूमा चाहिँ रिक्वायरमेन्ट बढी हुन्छ, चिल्ड्रेनहरूमा बढी हुन्छ होइन, फिजियोलोजिकल कन्डिसनहरूमा पनि एफेक्ट मा पनि डिपेन्ड गर्छ आरडिए चाहिँ है। अनि ल्याक्टेसन भयो है त। अब हामी चाहिँ मैले चाहिँ यो कमन कमन जुन हाम्रो नेपालमा चाहिँ अब डिफिसियन्सीहरू देख्न सकिन्छ त्योहरूलाई चाहिँ मैले फोकस गरेको छु है त। अब भिटामिन ए, फ्याट सोलुबल भिटामिनको सबभन्दा पहिलोमा हामीले पढ्छौँ भिटामिन ए। अब भिटामिन ए भन्ने बित्तिकै हामीले चाहिँ दिमागमा के आउँछ त भन्दाखेरि जहिले आँखाको भिजनको कुरा, दृष्टिको कुरा आउँछ है त। अब यो के केमा पाइन्छ त भन्दा जस्तै अब यो माछा भयो होइन, कलेजो भयो, अनि अन्डाको पहेँलो भाग भयो, दुधहरू भयो होइन, त्यस्तोहरूमा पाइन्छ। अर्को भनेको ग्रिन लिफी भेजिटेबल्सहरू होइन, येल्लो फ्रुट्सहरू। अर्को हामी एकदमै कमन हामी कहाँ पाइने भनेको चाहिँ गाजरहरू है त, त्यस्तोहरूमा चाहिँ एकदमै मजाले पाइन्छ यो। अर्को भनेको चाहिँ स्पेनिस भनेको के भन्छ पालुङ्गो है, हाम्रोमा कमन हुने कुराहरू यिनीहरू हो, यसमा चाहिँ मजाले पाइन्छ यो। अब यसको फङ्सन के हो त भन्दाखेरि चाहिँ हाम्रो त आँखाको दृष्टिलाई चाहिँ नर्मल बनाइराख्ने है त। अब रिस्क कुन पपुलेसनमा चाहिँ कमन हुन्छ त, कुन पपुलेसन चाहिँ यसको डिफिसियन्सीबाट चाहिँ गुज्रिन सक्छन् भन्दाखेरि चाहिँ एकदमै लो बर्थ वेट भएको बेबिजहरू, अनि अर्को भनेको चाहिँ एकदम measles infection, severe measles infection भयो त्यस्तो बच्चाहरूमा पनि भिटामिन ए डिफिसियन्सी देखिन सक्छ है। अनि भिटामिन ए डिफिसियन्सीलाई चाहिँ जुन आँखामा आउने हाम्रो मेनिफेस्टेसन छ, सिम्टम्स छ, त्यसलाई हामीले जेरोप्थ्याल्मिया भन्छौँ। भनेको चाहिँ रतन्दो भनेर जुन हामी नेपालीमा भन्छौँ, राति चाहिँ नदेख्ने है। अब यसको डिफ्रेन्ट स्टेजेसहरू छ। सुरुमा चाहिँ अब राति नदेख्ने हुन्छ, त्यसपछि चाहिँ यो पिक्चरहरूमा देखाएको जस्तो फर्स्ट पिक्चरमा चाहिँ त्यो बिटोट स्पोट हो, आँखामा चाहिँ एउटा फर्मी व्हाइट लिजन जस्तो देखिन्छ, पछि त्यो बढ्दै जाँदाखेरि अल्सरेटेड भएर चाहिँ कम्प्लिट ब्लाइन्डनेसहरू चाहिँ हुनसक्छ है। अनि भिटामिन ए को डिफिसियन्सी हुँदाखेरि चाहिँ अरू इन्फेक्सनहरूको चान्सेसहरू बढ्छ, जस्तै डाइरियल डिजिजेसहरू आउन सक्छ, अनि मिजल्सको इन्फेक्सनहरू पनि एकदमै कमन हुन्छ। कमन भन्नाले अब भिटामिन ए डिफिसियन्सी छ भने मिजल्स भएको बच्चामा चाहिँ एकदम सिभियर टाइपको मिजल्सहरू हुनसक्छ होइन। अर्को मलेरियल इन्फेक्सनहरू पनि कमन हुन्छ। अब ट्रिटमेन्ट भनेको त अब हामीले भिटामिन ए डिफिसियन्सी छ भने भिटामिन ए नै दिने हो है।
अर्को छ भिटामिन डी है त। एकदमै अहिले यो म्याक्सिमम् हामीले पेसेन्ट हेर्दाखेरि पनि नेपालमा चाहिँ I think normal जुन रेन्ज छ, हामीले चाहिँ 30 कटअफ गरेको छ, म्याक्सिममलाई चाहिँ लेस देन 30 नै हुन्छ है। अब यो मेन भनेको चाहिँ हाम्रो सनलाइटहरूबाट आउँछ होइन। सनलाइटबाट हाम्रो स्किनमा चाहिँ परिसकेपछि त्यसले चाहिँ केमिकल रियाक्सन्सहरू हाम्रो बडीमा चाहिँ इन्जामेटिक रियाक्सन्सहरू गरेर त्यहाँबाट चाहिँ भिटामिन डीहरू प्रोडक्सन हुने हो। प्लस खानेकुराहरू भनेको चाहिँ जस्तै अब यो डेरी प्रोडक्टहरू, हामीले दुध होइन, अनि अर्को भनेको चाहिँ अन्डा भयो, अन्डाको पहेँलो भागहरूमा धेरै हुन्छ। यसको मेन फङ्सन भनेको चाहिँ हाम्रो हड्डीलाई चाहिँ मजबुत बनाउने, हड्डीमा चाहिँ जुन क्याल्सियम र फस्फरसको लेभल हुन्छ, दुईटा तत्त्वहरू हुन्छन्, त्यसको लेभलहरू चाहिँ मेन्टेन गरिराख्ने र बोनलाई चाहिँ मिनरलाइजेसन गर्ने भन्ने यसको फङ्सन हुन्छ है त। अब यो नहुँदाखेरि चाहिँ हाम्रो के के डिजिज लाग्न सक्छ त भन्दाखेरि रिकेट्स भन्छ होइन। यो बच्चाहरू, सानो बच्चाहरूमा भयो भने चाहिँ हामीले रिकेट्स भन्छौँ। त्यसमा चाहिँ खुट्टाहरू बाङ्गो बाङ्गो हुने होइन, टाउकोहरू एकदम ठुलो हुने, एकदम छाम्दाखेरि पनि कमलो हुने, अनि त्यसपछि यो रिबको हड्डीहरूमा चाहिँ छुँदाखेरि एकदम पेनफुल हुने होइन, त्यस्तो सिम्टम्सहरू आउँछ भन्दाखेरि ठुलो मान्छेमा चाहिँ ओस्टियोम्यालेसिया भन्छ। त्यसमा चाहिँ अब यो भिटामिन डी नभएको कारणले गर्दाखेरि क्याल्सियम र फस्फरस भए तापनि त्यसले चाहिँ मिनरलाइजेसनहरू गर्न सक्दैन, अनि चाहिँ एकदमै बोन पेनहरू, जोइन्ट पेनहरू हुने चान्सेसहरू हुन्छ होइन। यतातिर हामीले मैले सिम्टम्सहरू राखेको छु। यो के के हुनसक्छ भन्दाखेरि अब यो क्याल्सियमको लेभलहरू पनि मेन्टेन गर्ने भएको भएर चाहिँ यसमा चाहिँ मसल क्राम्पहरू पनि हुन्छ एकदमै कमन। मेन चाहिँ बोन पेनहरू, जोइन्ट पेनहरू चाहिँ एकदमै कमन हुन्छ है। अब रिस्क कसलाई छ त भन्दाखेरि जस्तै हामी जस्तो जो इन्डोर काम गर्ने होइन मान्छेहरूलाई चाहिँ एकदम बढी रिस्क छ कि। अब हामी सनलाइट एक्सपोजर प्रोपर हुँदैन होइन। अर्को भनेको चाहिँ इल्डरली पेसेन्ट्सहरूमा जसले चाहिँ अब लिमिटेड अब बाहिर जान सक्दैनन् होइन, त्यस्तोहरूमा कमन छ। अब ट्रिटमेन्ट भनेको चाहिँ हामीले चाहिँ बिहान बिहानको चाहिँ घाममा चाहिँ आधा घन्टा बस्ने भन्ने कुरा भयो। प्लस अर्को भनेको चाहिँ अब डिफिसियन्सी नै भयो भने चाहिँ क्याप्सुल दिन पर्यो। अघि नै पनि मैले भनेँ होइन, हामीले चाहिँ भिटामिन डीको क्याप्सुलहरू दिँदाखेरि चाहिँ फ्याटी फुडहरूसँग खाने होइन, अब घिउहरू भयो अथवा खाना खाइसकेपछि खाने होइन, त्यो भनेर भन्नुपर्छ। अर्को भनेको अब फोर्टिफाइड फुडहरू पनि पाइन्छ होइन, अनि त्यो छ भने त्यो पनि लिन सकिन्छ हाम्रो कन्जम्सनमा। अर्को फ्याट सोलुबल भिटामिनमा चाहिँ हाम्रो भिटामिन के भनेर छ है त। भिटामिन के भनेको चाहिँ हामीले सम्झिँदाखेरि सबै यो ग्रिन लिफी भेजिटेबलहरू सम्झिने होइन, जति पनि छ अब त्यसहरूमा पाइन्छ होइन। यो काँक्रा भयो, ब्रोकली भयो होइन, अनि बन्दा भयो, कुरिलोहरू त्यस्तोहरूमा पाइन्छ। अब रिस्क चाहिँ कसलाई छ त भिटामिन के डिफिसियन्सी हुने भन्दाखेरि चाहिँ नर्मली चाहिँ यो गट ब्याक्टेरिया हाम्रो चाहिँ जुन इन्टेस्टाइनमा चाहिँ ब्याक्टेरिया हुन्छ, राम्रो खाले ब्याक्टेरिया, त्यसले बनाउने हो। हामीले फुडमा चाहिँ हुन्छ, त्यो फुडमा भएको चाहिँ भिटामिन के कोलाई चाहिँ हामीले चाहिँ कन्भर्ट गरेर चाहिँ एक्टिभ फर्ममा बनाउनु चाहिँ गट ब्याक्टेरिया चाहिन्छ होइन। अब त्यही भएर चाहिँ सानो बच्चा जुन नवजात शिशु हुन्छ उनीहरूको चाहिँ केही पनि खाएको हुँदैन नि त होइन, आमाको पेटमा त उनीहरूको गटमा चाहिँ त्यो इन्टेस्टाइनमा चाहिँ ब्याक्टेरिया भएको हुँदैन, त्यो भएर चाहिँ उनीहरू चाहिँ एकदम भिटामिन के डिफिसियन्सी हुने चान्सेस उनीहरूमा बढ्छ। अर्को भनेको चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू युज गरेको। अब ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक गर्दा उसले राम्रो नराम्रो सबै खाले चाहिँ हाम्रो ब्याक्टेरियाहरूलाई मारिदिन्छ, त्यसले गर्दाखेरि पनि भिटामिन के को डिफिसियन्सी हुनसक्छ है। अर्को भनेको चाहिँ माल एब्जर्प्सन सिन्ड्रोमहरू, जस्तै अब सिलियाक डिजिज भयो, क्रोन्स भयो होइन, अरू धेरैमा चाहिँ डाइरियाहरू भइरहने सिम्टम्सहरूमा पनि त्यसले भिटामिन के एब्जर्प्सन हुन नपाएर चाहिँ डिफिसियन्सीहरू हुन्छ है त। अब डिफिसियन्सी भएर यसले के सिम्टम्स ल्याउँछ त भन्दाखेरि यसले ब्लिडिङ मेनिफेस्टेसन्सहरू लिएर आउँछ होइन। अब ब्लिडिङ जहाँ पनि हुनसक्छ, स्किनमा हुनसक्छ होइन, अथवा चाहिँ ब्रेनभित्र इन्ट्राक्रेनियल हुनसक्छ, अनि जिआईहरूमा पनि हुनसक्छ होइन, स्टुलमा देखिन सक्छ अथवा चाहिँ वाग्दाखेरि त्यसरी पनि आउन सक्छ है त। अब हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ न्युबर्न बेबीहरूलाई चाहिँ प्रोफाइल्याक्टिकल्ली चाहिँ भिटामिन के इन्जेक्सन दिनुको रिजन चाहिँ भिटामिन के को डिफिसियन्सी भएर चाहिँ उसलाई चाहिँ यस्तो ब्लिडिङ मेनिफेस्टेसनहरू नआओस् भन्नको लागि हो होइन। त्यसो वेट अनुसारले हामीले आइदर 0.5 to 1 mg दिन्छौँ। अर्को भनेको चाहिँ अब डिफिसियन्सी नै भयो भने त हामीले इन्जेक्टेबल फर्म हुन्छ, तर हामीले चाहिँ यसलाई चाहिँ ओरल्ली दिनुपर्छ है।
अर्को छ भिटामिन बी। यो भनेको चाहिँ अब फ्याट सोलुबल भिटामिनको चाहिँ हामीले कभर गर्यो होइन। अब वाटर सोलुबल भिटामिन भन्छ होइन, वाटर सोलुबल भिटामिनमा बी र सी पर्यो। बी भनेको बीमा अझै B1, B2, B3 गरेर हाम्रो चाहिँ टोटल 8वटा भिटामिनहरू छन् होइन। अनि B1 भनेको चाहिँ थाइमिन भनेर हामीलाई भयो है। अब यसमा चाहिँ मेनली भनेको भिटामिन बीको सोर्सहरू चाहिँ लगभग B1 B2हरूको लगभग उस्तै उस्तै नै छ सबै। अब ग्रिन लिफी भेजिटेबल्सहरू, होल ग्रेनहरू होइन, एनिमल प्रोडक्टहरू, अब यो मासुहरू भयो होइन, त्यसमा हुन्छ। एउटा हाम्रो अब कमन हाम्रो सेटिङमा चाहिँ एकदमै अल्कोहलको कन्जम्सन चाहिँ हाई छ होइन। हामीले चाहिँ के सोच्नुपर्छ, यदि क्रोनिक अल्कोहोलिक पेसेन्टहरू आयो भने चाहिँ होइन, त्यसोमा चाहिँ जहिले पनि एउटा भिटामिन B1को चाहिँ डिफिसियन्सी हुनसक्छ है भनेर चाहिँ जहिले पनि हामीले ब्याक अफ the माइन्डमा राख्नुपर्छ होइन। त्यही भएर क्रोनिक अल्कोहोलिक पेसेन्ट हो भने चाहिँ हामीले चाहिँ थाइमिन भनेर हाम्रो ट्याब्लेट आउँछ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ प्रिस्क्राइब गर्न मिल्छ त्यस्तो पेसेन्टहरूमा है। अनि प्लस त्यस्तो पेसेन्टहरूमा डेफिसियन्सी भएर चाहिँ बेरी बेरी होइन, अर्को चाहिँ वेर्निके इन्केफेलोप्याथी भन्छ, अनि कोर्साकोफ सिन्ड्रोमहरू, कोर्साकोफ साइकोसिस अथवा कोर्साकोफ सिन्ड्रोम भनेर हुन्छ। अब यो बच्चाहरूमा पनि कमन हुन्छ, प्लस अर्को भनेको चाहिँ मेन अल्कोहोलिक पेसेन्टमा कमन हुने भयो है त। अब बेरी बेरी भनेको नर्मली भिटामिन B1ले चाहिँ हाम्रो नर्भहरूको लागि चाहिँ न्युरल टिस्युहरूमा चाहिँ काम गरिरहेको हुन्छ, पेरिफेरल नर्भहरूमा। अनि त्यसको राम्रोसँग फङ्सनिङ नभएको कारणले गर्दाखेरि टिङ्लिङ सेन्सेसनहरू, सिम्टम्सहरू चाहिँ अलिक टिङ्लिङहरू हुने होइन, झमझम गराउने, लाटो जस्तो हुने त्यस्तो भएर आउँछ। भनेपछि यो वेर्निकी कोर्साकोफ सिन्ड्रोम भनेको चाहिँ मान्छेले एकदम बिर्सिने के, उसलाई चाहिँ थाहा नै हुँदैन उसले के बोलिरहेछ, पुरा आफ्नो स्टोरीहरू बनाउने के होइन। कुनै पेसेन्टलाई चाहिँ हस्पिटलमा लिएर आयो, किन आएको, कताबाट आएको, नाम के भन्दाखेरि उसले चाहिँ उसलाई त्यो उसको मेमोरी चाहिँ इन्ट्याक्ट हुँदैन, अनि उसले चाहिँ आफ्नो स्टोरी बनाउँछ कि, त्यसलाई कन्फ्याबुलेसन भन्छ। त्यस्तो सिम्टम्सहरू लिएर आउन सक्छन् है। अर्को छ भिटामिन B2। Vitamin B2 भनेको चाहिँ राइबोफ्लाभिन भन्छ होइन। अब यसको सोर्स भनेको पनि त्यही अब माछा मासु भयो, अब अनि यो हरियो सागपातहरू होइन, अनि त्यसपछि मेन भनेको नट्सहरू, त्यस्तोहरूमा चाहिँ एकदम कमन हुन्छ होइन, एकदम बढी मात्रामा पाइन्छ डेरी प्रोडक्टहरूमा। यसको मेन फङ्सन भनेको चाहिँ हाम्रो चाहिँ सेलुलर लेभलमा चाहिँ मेटाबोलिजम गर्नमा चाहिँ हेल्प गर्छ कार्बोहाइड्रेट, फ्याट, प्रोटिनहरूको होइन। अब डिफिसियन्सी हुँदाखेरि चाहिँ यतातिर पिक्चरहरू छ, हेर्नु होला है त। एउटा कमनली चाहिँ यो जस्तै के भन्छ हाम्रो चाहिँ लिपको साइडमा हुन्छ नि, ओठको चाहिँ ठ्याक्क दुइटा एङ्गल अफ the mouth भन्छ होइन, त्यसमा चाहिँ घाउहरू हुने होइन, अनि त्यसपछि चाहिँ जिब्रोहरू फाट्ने, मुखभित्र घाउहरू हुने है त, त्यो एकदमै कमन हुन्छ यसमा। अनि प्लस अर्को स्किनको मेनिफेस्टेसनहरू चिलाउने यताउता हुन्छ है त। अनि crack and sores in the mouth and the lip भनेको छ। त्यही मेन भनेको चाहिँ हाम्रो यो कर्नर अफ the लिपहरूमा चाहिँ लिनियर अल्सरहरू जस्तो चाहिँ भइरहेको हुन्छ। अब नर्मल्ली चाहिँ यो डेली नर्म्समा चाहिँ 1.8 mg चाहिँ खाने भनेर भन्छ है। अर्को चाहिँ भिटामिन B3 भन्छ होइन, यो चाहिँ नियासिन भन्छ होइन यसलाई चाहिँ। अब यो पनि यसको सोर्सहरू भनेको चाहिँ त्यही नै हो, ग्रिन लिफी भेजिटेबल्सहरू, मिटहरू, एगहरू होइन। अनि हाम्रो होल ग्रेनहरूमा चाहिँ एकदमै भिटामिन बीहरू चाहिँ कम राम्रो हुन्छ होइन, एकदम बढी मात्रामा हुन्छ। होल ग्रेन भनेको जस्तै अब चामलहरू नै भयो होइन, अनि त्यसपछि गहुँहरू त्यो फलेको भन्छ नि, नर्मली नेपालीमा चाहिँ के भन्छ, पोलिस लाएकोमा चाहिँ हुँदैन होइन, पोलिस नलाएको धान चामलहरूमा त्यस्तोहरूमा चाहिँ हुन्छ है त। अनि यसको फङ्सन भनेको चाहिँ इनर्जी प्रोडक्सन हो, सेलुलर मेटाबोलिजमको लेभलमा गएर चाहिँ यसले चाहिँ एटिपी प्रोडक्सन गर्नमा चाहिँ हेल्प गर्छ। अनि भिटामिन B3 deficiency भयो भने चाहिँ मेनली यो एउटा तल पिक्चर देखाएको छ, यो चाहिँ स्किन मेनिफेस्टेसन हो भिटामिन B3 डिफिसियन्सीको है। अब घाँटीको वरिपरि पनि ऱ्यास देखाएको छ अनि हातमा देखाएको छ, त्यो भनेको चाहिँ सन एक्सपोज एरियामा चाहिँ डर्माटाइटिस हुन्छ है त। अनि स्केली डर्माटाइटिस भन्छ यसलाई चाहिँ। त्यो घाँटीमा ठ्याक्क यसको चाहिँ अब नेक्लेस, यसलाई चाहिँ क्यासल नेक्लेस साइन भन्छ होइन। जुन ठाउँमा चाहिँ सन एक्सपोजर हुन्छ त्यसमा चाहिँ बर्न भएको जस्तो एकदमै इचिङ खाले स्केली टाइपको चाहिँ लिजनहरू हुन्छ। अर्को चाहिँ यसमा चाहिँ एकदम डाइरियाहरू हुन्छ। अर्को भनेको चाहिँ अब यो मेन्टल्ली चाहिँ पेसेन्ट चाहिँ रिटार्डेड हुँदै जान्छ, डिमेन्सियातिर जान्छ, बिर्सिने त्यस्तोहरू हुने हुन्छ है त। यसो अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यही भिटामिन्स B3को इन्जेक्सनहरू लाउनुपर्छ यस्तो पेसेन्टहरूमा।
है। अनि अर्को भनेको हामीले याद गर्नुपर्ने भनेको जस्तै अब कुनै भूभागमा चाहिँ पहाडतिरको अथवा हुन्छ नि मकैहरू धेरै फल्ने होइन, जस्तो एभ्री टाइम चाहिँ मकैको मात्रै सबै खानेकुरा नै मकैको रोटी, मकैको ढिँडो, एभ्री टाइम चाहिँ त्यही मकै कन्जम्सनहरू गर्नेहरूमा चाहिँ भिटामिन B3को चाहिँ कमीहरू चाहिँ एकदम कमन हुन्छ। अर्को छ भिटामिन B9 भन्छ होइन, यो चाहिँ फोलिक एसिड भन्छ होइन, यो हामीलाई सबैलाई थाहा नै छ। अब यसमा चाहिँ अब त्यो ग्रिन लिफी भेजिटेबल्सहरूमा पाउँछ, बोथ एनिमल र प्लान्ट प्रोडक्टहरू दुइटैमा पाउँछ होइन। अर्को यो बदामहरू, काजुहरू, नट्सहरू भयो, प्लस अनि यो कलेजोहरू त्यसमा पाइन्छ। यसको फङ्सन भनेको चाहिँ न्युरल ट्युब, न्युरल ग्रोथहरू र अनि अर्को भनेको डिएनए र आरएनए रिप्लिकेसन भन्छ। अनि डेफिसियन्सी भयो भने चाहिँ एनिमिया हुन्छ, जसलाई चाहिँ हामीले मेगालोब्लास्टिक एनिमिया भन्छौँ। यो भनेको चाहिँ जस्तै हामीले सिबिसी हेर्छौँ, सिबिसी हेर्दाखेरि चाहिँ हिमोग्लोबिन चाहिँ कम र एमसिबी जुन हुन्छ, हामीले चाहिँ सिबिसीको हेर्दाखेरि जुन एमसिबी हुन्छ त्यो चाहिँ नर्मली हाम्रो 80 to 100 हुनुपर्नेमा चाहिँ 100भन्दा बढी हुन्छ है, भनेको चाहिँ हायर रेन्जतिर हुन्छ। 100भन्दा बढी भनेको त माथि नै भयो, अथवा चाहिँ 90भन्दा माथि त्यस्तो हुन्छ नि। हामी त्यो छ भने चाहिँ हेमोग्लोबिन कम छ प्लस अनि एमसिबी हेर्दाखेरि चाहिँ 100भन्दा माथि छ भने चाहिँ मेगालोब्लास्टिक एनिमिया भनेर सस्पेक्ट गर्नुपर्छ होइन। यो चाहिँ आइदर B9 अथवा B12ले गर्दाखेरि हुनसक्छ है। यो सँगसँगै अब अर्को भनेको एट्रोपिक ग्लोसाइटिसहरू हुनसक्छ, यो जिब्रोहरू फुट्ने हुन्छ नि, एकदम रातो हुने, अनि अर्को भनेको डिप्रेसनको सिम्टम्सहरू पनि देख्न सक्छ। यो मैले एउटा चित्र राखेको चाहिँ हाम्रो यो न्युरल ट्युब फर्मेसनको हो होइन। यो चाहिँ नर्मल्ली चाहिँ इन्ट्रायुटेराइन ग्रोथ हुन बच्चाको चाहिँ जब चाहिँ इनयुटेरो चाहिँ फिटस हुन्छ उसको चाहिँ न्युरल ग्रोथहरूको बेलामा चाहिँ भिटामिन B9 चाहिँ चाहिन्छ होइन, फोलिक एसिड। त्यही भएर चाहिँ हामीले चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ प्रेग्नेन्ट वुमनहरूलाई चाहिँ बिफोर कन्सिभ गर्नुभन्दा अगाडिदेखि नै प्लस होइन फर्स्ट ट्राइमेस्टर 13 हप्तासम्म चाहिँ भिटामिन B9 folic acid चाहिँ 5 mg खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ एभ्री प्रेग्नेन्ट वुमनलाई चाहिँ हामीले चाहिँ एडभाइस दिनुपर्छ होइन। अनि पुरानो बच्चा कसको चाहिँ न्युरल ट्युब डिफेक्टहरू भएको भनेको चाहिँ जसरी यो चित्र छ हाम्रो थर्ड चित्रमा हेर्नु होला, यो भनेको चाहिँ बल्जिङ हुन्छ होइन, त्यो ढाडको त्यो तल्लोपट्टितिर चाहिँ बच्चाको जुन ढाड हुन्छ ढाडको तल्लोपट्टितिर दिशा गर्ने ठाउँभन्दा बटकभन्दा चाहिँ ठ्याक्क माथितिर चाहिँ बल्जिङहरू भएको अथवा चाहिँ त्यहाँ हेयरी स्ट्रक्चरहरू देखिने होइन, त्यस्तोहरू भएको छ भने चाहिँ पहिलाको प्रेग्नेन्सीमा भएको छ भने त्यस्तो बेलामा चाहिँ सेकेन्ड प्रेग्नेन्सीमा हुँदाखेरि चाहिँ हामीले चाहिँ डोज नर्मल डोजभन्दा चाहिँ हामीले चाहिँ बढी डोज चाहिँ दिनुपर्छ है त। अनि अर्को चाहिँ हाम्रो भिटामिन B12 vitamin B12 छ, त्यसलाई चाहिँ हामीले कोबालामिन भन्छ होइन। यो चाहिँ भिटामिन बी मध्येको चाहिँ अलिक डिफ्रेन्ट छ है। अघि हामीले भन्यो नर्मली सबै भिटामिन बीहरू चाहिँ एनिमल प्रोडक्ट, प्लान्ट प्रोडक्ट, लगभग सबै मिटहरू होइन, एग भयो अनि ग्रिन लिफी भेजिटेबल्सहरूमा पाइन्छ भन्यौँ। तर भिटामिन B12 चाहिँ यस्तो भिटामिन जो चाहिँ हाम्रो चाहिँ एनिमल प्रोडक्टमा मात्रै पाइन्छ, कुनै पनि प्लान्ट प्रोडक्टबाट चाहिँ भिटामिन B12 चाहिँ हामीले अब्टेन गर्न सक्दैनौँ है। त्यही भएर नर्मली चाहिँ भेगन मान्छेहरू हुन्छ नि, जुन चाहिँ एनिमल प्रोडक्टहरू कुनै पनि युज नगर्ने, उहाँहरूमा चाहिँ एकदमै कमन हुन्छ यो होइन, भिटामिन B12 deficiency. अनि भिटामिन B12ले चाहिँ के काम गर्छ त भन्दाखेरि हाम्रो नर्मली चाहिँ डिएनए रिप्लिकेसनहरूमा हेल्प गर्छ होइन। अर्को भनेको चाहिँ रेड ब्लड सेल्सहरू बनाउनमा हेल्प गर्छ नर्मल, अनि नर्भ फङ्सनहरूमा चाहिँ हेल्प गरिरहेको हुन्छ। अनि डेफिसियन्सी हुँदाखेरि चाहिँ यसले पनि मेगालोब्लास्टिक एनिमियाको सिम्टम्स लिएर आउँछ। अघि नै पनि भन्यौँ है, मेगालोब्लास्टिक एनिमिया लिएर आउने भनेको दुईवटा हुन्छ, either folic acid vitamin B9 भयो, आइदर भिटामिन B12को डिफिसियन्सी हुन्छ। यिनीहरूमा दुइटैमा चाहिँ एमसिबी हेर्दाखेरि चाहिँ 100भन्दा बढी हुने भयो। त्यही भएर हामीले चाहिँ कुनै पेसेन्टमा चाहिँ त्यस्तो सस्पेक्ट गरेको छौँ भने हामीले दुइटै मेडिसिन दिँदा बेटर हुन्छ। अब हामीलाई थाहा छैन कुन हो एक्ज्याक्टली भिटामिन B12ले हो कि भिटामिन B9ले चाहिँ उसलाई चाहिँ एनिमिया गराइरहेछ, मेगालोब्लास्टिकतिर गएको छ भन्यो भने हामीले प्रिस्क्राइब गर्दाखेरि चाहिँ vitamin B12 plus vitamin B9 दुइटै प्रिस्क्राइब गर्न मिल्छ होइन। अब प्लस यो साथसाथै चाहिँ यसमा चाहिँ अब भिटामिन B12को डिफिसियन्सी भयो भने चाहिँ न्युरोनल सिम्टम्सहरू आउँछ, जो चाहिँ भिटामिन B9मा हुँदैन, जस्तै डिमेन्सियाहरू हुने होइन, बिर्सिँदै जाने, अनि हिँड्दाखेरि पनि त्यो एबनर्मल गेटहरू देखिन्छ। अनि हामीले चाहिँ जस्तै जोइन्ट सेन्सेसहरूमा चाहिँ हामीसँग ह्यामर हुन्छ नि जुन, त्यो ह्यामरले चाहिँ चेकहरू गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ त्यो खुट्टाहरू राखेको पनि थाहा पाउँदैन कि, भाइब्रेसनहरू भएको नथाहा पाउने, पोजिसन सेन्सहरू नथाहा पाउने हुन्छ होइन। अनि यसमा चाहिँ पेसेन्टहरूले चाहिँ मेन एनिमिया हो नि त यो है, मेगालोब्लास्टिक एनिमिया भनेपछि एकदमै फेटिग होइन, एकदमै कमजोरीको जस्तो सिम्टम्स लिएर आउन सक्छ। प्लस त्यो सँगसँगै अब मेन्टल सिम्टम्सहरू जस्तो डिमेन्सिया होइन, बिर्सिने, त्यस्तो चाहिँ नर्मली भिटामिन B12को डिफिसियन्सी हुन्छ। अनि सिभियर डिफिसियन्सी हुँदाखेरि चाहिँ पेसेन्टको चाहिँ सबै यसले चाहिँ हेमोग्लोबिनदेखि लिएर होइन, डब्लुबिसी र प्लेटलेटहरू सबैलाई नै कम गरिदिन सक्छ है। प्यानसाइटोपेनिया जस्तो सिम्टम्सहरू पनि लिएर आउन सक्छ। अनि क्रोनिक पेन सिम्टम्सहरू, अर्को भनेको चाहिँ इन्फर्टिलिटीको सिम्टम्सहरू पनि हुनसक्छ भिटामिन B12को डिफिसियन्सीहरू भयो भने है त। अब अर्को छ हाम्रो भिटामिन सी भन्छ होइन। भिटामिन सी भन्ने बित्तिकै हामीले चाहिँ अमिलो खानेकुराहरू सम्झिन्छौँ होइन। हाम्रो कमनली हामीसँग एभाइलेबल भनेको अम्ला हुन्छ, यो चाहिँ एकदम रिचेस्ट सोर्स हो है। अनि अर्को भनेको चाहिँ अब यो साइट्रस फ्रुटहरू, अमिलो फलफुलहरू होइन, सुन्तला भयो, कागतीहरू भयो होइन, त्यस्तोमा पनि एकदम धेरै मात्रामा हुन्छ। प्लस अर्को चाहिँ रेड चिल्लीहरूमा भयो होइन, अनि टमाटरहरू त्यस्तोहरूमा कमन हुन्छ। यसको फङ्सन भनेको चाहिँ हाम्रो स्किनको हो। मेनली चाहिँ यसले स्किनमा चाहिँ कोलाजेन सिन्थेसिसहरू गराइदिन्छ। हाम्रो कोलाजेन सिन्थेसिसहरू राम्रो भएन भने चाँडै चाउरी पर्ने, बुढो देखिने हुन्छ नि हो, भिटामिन सीको डिफिसियन्सी भएर हुन्छ, कोलाजेनहरू सिन्थेसिस हुन पाएन, त्यसले गर्दाखेरि चाहिँ चाउरीहरू पर्छ। अर्को भनेको चाहिँ त्यो एन्टिअक्सिडेन्ट हो, यसले चाहिँ स्किनहरूमा चाहिँ ग्लो ल्याउने होइन। अनि अर्को भनेको चाहिँ इन्फेक्सनहरूसँग फाइट गर्न पनि हेल्प गर्छ। अब यसको डिफिसियन्सी हुँदाखेरि चाहिँ मेनली हामीले याद गर्नुपर्ने भनेको चाहिँ स्कर्भी भन्छ। स्कर्भी भनेको चाहिँ त्यही कनेक्टिभ टिस्युहरूमा चाहिँ कोलाजेन सिन्थेसिसहरू राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ मेनिफेस्टेसन्सहरू हुन्छ, जस्तै दाँतहरूबाट, गिजाबाट रगतहरू बग्ने होइन, अनि स्किनहरूमा पेटिकिया हुने, सानसानो त्यो अब बोक्सीले टोकेको दाग भन्छ नि, हो त्यस्तोहरू देखिने होइन, निलो डामहरू जस्तो देखिने, अनि त्यसपछि बोनी टेन्डरनेसहरू हुने, किन भन्दाखेरि यसले चाहिँ जोइन्टहरूभित्रमा पनि ब्लिडिङहरू गराइदिन सक्छ होइन। अनि एकदमै सिभियर भयो भने चाहिँ पेरिटोनियम र पेरिकार्डियम भनेको चाहिँ हाम्रो पेटमा अनि अथवा मुटुको बाहिर त्यस्तोहरू हुन्छ नि, जुन मुटुको बाहिर एउटा झिल्ली हुन्छ त्यस्तोहरूमा पनि ब्लिडिङ हुनसक्छ है। अनि अर्को भनेको कोलाजेन सिन्थेसिस राम्रो भएन भने चाहिँ घाउहरू पनि ढिलो सन्चो हुने होइन, अनि बोनहरू फ्र्याक्चर हुने त्यस्तो हुन्छ। ल, प्रिभेन्सन चाहिँ अब के गर्न सकिन्छ? अब हामीले त यो यो डिजिज हुन्छ, यस्तो यस्तो हुन्छ भन्यौँ होइन। अब नेपाल गभर्मेन्टले चाहिँ हाम्रो भिटामिन डिफिसियन्सिजहरूको लागि अथवा चाहिँ त्यसको लागि के गरेको छ होइन, अनि हामीले चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ त डिजिज लाग्नुभन्दा अगाडि नै? किन हामीसँग त त्यो लेभल हेर्ने त हामीसँग चाहिँ कुनै पनि यहाँ छैन हामीसँग है। अब इभन एडभान्स सेटिङमा त हामीसँग भिटामिन ए को लेभल हेर्ने जाँचहरू छैन भने त हामी त अब एकदम रिमोट एरियामा छौँ, त्यहाँ त छैन नि त होइन। अब प्रिभेन्सन के गर्न सकिन्छ? मेनली भनेको अब हामीले डाइट्री एडभाइसहरू दिन सकिन्छ होइन। हाम्रो नर्मली जुन पनि एभाइलेबल फुडहरू छ, एउटै फुडभन्दा हामीले चाहिँ कलरफुल फुडहरू खाने भन्छ कि। जस्तै अब कलरफुल भन्दाखेरि जस्तै हामीले गाजर खायो, गाजर रातो हुन्छ होइन, भेजी ग्रिन अब उस खायो के अरे सागपात खायो हरियो हुन्छ, पपैया खायो येल्लो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले we should eat the के भन्छ mixture of coloured food के अरे फुड भन्छ कि है। अब नेपाल गभर्मेन्टले चाहिँ के के गरेको छ त यो भिटामिन डिफिसियन्सिजहरू कम गर्नलाई चाहिँ भन्दाखेरि चाहिँ जस्तै अघि नै पनि मैले भनेको थिएँ, नेपालमा मोस्ट कमनली चाहिँ अब आइरन डिफिसियन्सी छ, त्यसपछि चाहिँ अब आयोडिन डिफिसियन्सिजहरू छ भने। आयोडिन डिफिसियन्सी भन्दाखेरि पहिला पहिला अब धेरै गलगाँडहरू लिएर आउँथे मान्छेहरू, एकदम घाँटीमा ठुलो ठुलो होइन। अनि त्यसलाई चाहिँ घटाउनको लागि चाहिँ नुनमा चाहिँ नुन साल्ट फोर्टिफिकेसन गरेको छ भनेको चाहिँ नुनमा चाहिँ हामीले चाहिँ डेली कन्जम्सन गर्ने कुराहरूमा चाहिँ आयोडिनको मात्रा चाहिँ मिलाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति हाम्रो चाहिँ डेली रिक्वायरमेन्ट हो त्यो पुगोस् भनेर चाहिँ गभर्मेन्टले चाहिँ त्यो स्टेप चालेको छ होइन। त्यसले गर्दाखेरि अहिले धेरै गलगाँडहरूको त्यस्तो यो समस्या, थाइरोइडको समस्याहरू घटेको छ होइन। अर्को चाहिँ बच्चाहरूमा चाहिँ हामीले अब भिटामिन ए क्याप्सुल र यो जुकाको दबाई खाने प्रोग्रामहरू पनि छ होइन। जस्तै चाहिँ 5 वर्षभन्दा 6 महिनादेखि 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ वर्षमा त 2 पटक भिटामिन ए को प्लस अनि जुकाको दबाई खुवाउने भनेको छ होइन। अब जुकाको दबाई चाहिँ किन खुवाउने त भन्दाखेरि अब जुकाहरू भनेको त अब माटोहरूबाट होइन, दिसा पिसाबहरू त्यो यदि चाहिँ ओपन डेफिकेसनहरू छ भने चाहिँ त्यहाँबाट अब बच्चाहरूलाई सर्न सक्छ होइन। खाली खुट्टाहरू हिँड्यो भने त्यताबाट आउन सक्छ, अथवा चाहिँ फोहोर पानीहरू भयो बर्खाको बेलामा होइन, त्यसले गर्दाखेरि चाहिँ पेटमा चाहिँ जुकाहरू परेर त्यसमा चाहिँ ग्रोथहरू बच्चाको राम्रोसँग नहुने है। अनि प्लस अर्को भनेको चाहिँ यसले चाहिँ ब्लिडिङहरू पनि गराइदिन सक्छ, घाउहरू बनाएर चाहिँ आइरन डिफिसियन्सीहरू गराइदिन सक्छ। त्यो भएको हिसाबले चाहिँ यदि डिवार्मिङ गऱ्यो भने चाहिँ लाइक 6 6 मन्थमा चाहिँ त्यसले चाहिँ अब न्युट्रिसनहरू चाहिँ बच्चाले जुन प्यारासाइटले नपाओस् कि त्यो होइन, जुकाले नपाओस् कि त्यो बच्चाले नै न्युट्रिसन पाओस्, जसको लागि चाहिँ उसले चाहिँ उसको चाहिँ होइन न्युट्रिसियस लेभल चाहिँ नर्मल होस्, मालन्युट्रिसनमा नजाओस् भनेर चाहिँ यो गरेको छ होइन। अर्को भनेको चाहिँ अब प्रेग्नेन्ट वुमनहरूमा चाहिँ यस्तो आइरन र क्याल्सियम सप्लिमेन्टहरू चाहिँ नेपाल गभर्मेन्टले चाहिँ सबै हेल्थ फेसिलिटीहरूमा चाहिँ एभाइलेबल गराएको छ होइन। अब प्रेग्नेन्सीमा चाहिँ daily requirement as a normal भन्दा चाहिँ बढेको हुन्छ, किन फिटस ग्रोइङ हुन्छ, मदरलाई पनि रिक्वायरमेन्ट बढी हुन्छ, प्लस डेलिभरी भएको बेलामा चाहिँ ब्लड लस हुने चान्सेस पनि हुन्छ। त्यो भएको हिसाबले चाहिँ उसको चाहिँ आइरन चाहिँ स्टोरलाई चाहिँ बढाउनको लागि चाहिँ होइन, दोस्रो महिनादेखि चाहिँ होइन, सेकेन्ड ट्राइमेस्टरदेखि चाहिँ म बच्चा जन्मेको लगभग 3 महिनासम्म चाहिँ आइरनहरू चाहिँ हामीले नियमित खाने भनेर त्यो प्रावधान ल्याएको छ। अर्को भनेको चाहिँ गर्भवती महिलालाई पनि डिवार्मिङहरू गर्ने होइन, त्यो आइडियाहरू चाहिँ नहोस्, आइरन डिफिसियन्सी एनिमियाहरू नहोस् भन्नको लागि है त। अर्को चाहिँ बाल संरक्षण प्रोग्राम भनेको चाहिँ यसमा चाहिँ बच्चाहरूलाई त्यो हाई रिस्क डिस्ट्रिक्टहरू जुनमा चाहिँ स्टन्टिङहरू, मालन्युट्रिसनको चाहिँ एकदम इन्सिडेन्सहरू हाई छ होइन, अथवा चाहिँ भनरेबल कम्युनिटिजहरू जस्तै दलित समुदायको बच्चाहरूलाई होइन, तिनीहरूलाई चाहिँ पैसा दिने, मन्थली चाहिँ 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ एराउन्ड 532 रुपिजहरू दिने। त्यसले गर्दाखेरि चाहिँ अब पेरेन्ट्सले चाहिँ यदि फाइनेन्सियली चाहिँ उनीहरू चाहिँ लो छ भने चाहिँ त्यसले चाहिँ अब त्यो पैसाले गर्दाखेरि पैसाले उनीहरूलाई चाहिँ न्युट्रिसियस फुड खान सकोस् भनेर चाहिँ एउटा चाहिँ त्यो एड ल्याएको छ। अर्को भनेको चाहिँ गोल्डन 1000 डेज प्रोग्राम छ होइन। यसमा चाहिँ अब एउटा चाहिँ फिमेल होइन प्रेग्नेन्ट भएदेखि उसको चाहिँ बच्चा 2 वर्ष पुगुन्जेलको समयले चाहिँ गोल्डन 1000 डेज भन्छ। यसमा चाहिँ नर्मली चाहिँ सबै अघि नै मैले जुन भनेको थिएँ आइरनहरू, क्याल्सियमको कुराहरू होइन, त्यो सँगसँगै जस्तै एएनसी चेकअपहरू, पहिला चाहिँ 4वटा चेकअप अनिवार्य थियो, अहिले चाहिँ हामीले एभ्री मन्थ नै चेकअप गर्ने भनेर बनाएको छ होइन। अनि त्यसपछि अनि त्यसलाई पनि अब चेकअपहरूलाई उसले चाहिँ पुरा गर्यो भने उसलाई पैसा दिने प्रावधान गरेको छ, सो that अब एउटा चाहिँ मालन्युट्रिसनको लेभल घटोस् होइन, अनि त्यसपछि चाहिँ मदर र चाइल्ड दुइटै हेल्दी होस् भनेर चाहिँ त्यो प्रावधान ल्याएको छ होइन। यसमा चाहिँ गोल्डन 1000 डेजमा चाहिँ कम्युनिटी लेभल अवेरनेसहरू गर्ने, जस्तै एएनसी चेकअपहरूको लागि भन्ने, आइरन सप्लिमेन्टेसन कुरा भयो, इम्युनाइजेसनको कुराहरू भयो होइन बच्चालाई प्लस मदरलाई, अनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङहरू गर्ने 6 मन्थसम्म भनेर होइन। अर्को चाहिएको खण्डमा चाहिँ सप्लिमेन्ट्री न्युट्रिसियस फुडहरू चाहिँ प्रोभाइड गर्ने, यसले चाहिँ यो गोल्डन 1000 डेजमा पर्छ। किन भन्दाखेरि बच्चाको चाहिँ मेन्टल र फिजिकल ग्रोथ चाहिँ म्याक्सिमम हुने भनेको चाहिँ अझ फिजिकल भन्दा पनि मेन्टल ग्रोथ चाहिँ 2 वर्षमा चाहिँ भइसक्छ होइन। त्यही भएर चाहिँ उसले चाहिँ पछि उसको चाहिँ आउटकम राम्रो होस् होइन, न्युट्रिसियस उसले चाहिँ उसको ब्रेन डेभलपमेन्ट भएको बेला चाहिँ न्युट्रिसन पाओस् भन्नको लागि चाहिँ यो प्रोग्राम सञ्चालित छ। अर्को चाहिँ Integrated Management of Acute Malnutrition भन्छ, आइमाम प्रोग्राम चलिरहेछ है। यसमा चाहिँ अब बच्चाहरू चाहिँ 2 वर्षसम्मको बच्चाहरू चाहिँ नर्मली लेस देन 5 इयर्स पनि भन्छ, तर म्याक्सिमम् चाहिँ 2 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ हामीले चाहिँ अब यो हाइटहरू हेर्ने, वेट हेर्ने, अनि त्यसपछि उसको मिड आर्म सर्कमफेरेन्सहरू हेरेर यदि चाहिँ उसको चाहिँ -3भन्दा तल पुगेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन होइन, त्यो चार्टहरू हुन्छ उसको एज अनुसारले, उसको मेल हो कि फिमेल चाइल्ड हो त्यसको अनुसारले, उसको एज अनुसारले चाहिँ यदि ग्रिनमा पऱ्यो भने पर्दैन, यदि चाहिँ रेडमा पऱ्यो भने चाहिँ यो आरयुटिएफहरू दिन्छ होइन। अनि आरयुटिएफले चाहिँ अनि त्यसपछि हामीले चाहिँ नर्मली त्यो पेरेन्ट्सहरूलाई चाहिँ विकली चाहिँ हस्पिटल त्यो भिजिट गर्न भन्छौँ। उसको वेटहरू गेन भइरहेछ भने त्यही नै उ गर्ने, ग्रिनमा नआइजेलसम्म चाहिँ हामी आरयुटिएफ दिन्छौँ। ग्रिनमा आइसकेपछि चाहिँ उसलाई चाहिँ होममेड फुडहरू नै मदरलाई चाहिँ होइन इन्करेज गर्ने, होममेड फुडहरूलाई चाहिँ खुवाउने भनेर। यदि चाहिँ बच्चा इम्प्रुभ गरेन भने चाहिँ इनपेसेन्ट म्यानेजमेन्ट पनि गरिन्छ। जस्तै अब यो चाहिँ अरू डिस्ट्रिक्टमा चाहिँ मलाई थाहा भएन, सेती हस्पिटलमा छ यसको है, इनपेसेन्ट म्यानेजमेन्ट पनि हुन्छ त्यहाँ। अर्को चाहिँ community and school based nutritional इन्टरभेन्सन्सहरू भनेको चाहिँ पहिला पहिला एकताका यो school mid day meal program पनि चलेको थियो। भनेको स्कुल बच्चा चाहिँ स्कुल गयो भने चाहिँ उसलाई चाहिँ खाजा चाहिँ स्कुलले नै खुवाउने थियो, गभर्मेन्टबाट नै आएको थियो लिटोहरू होइन। अब उसले चाहिँ न्युट्रिसन पुगोस् भनेर त्यो पनि चलाएको थियो।
मेरो प्रेजेन्टेसन चाहिँ यति हो है। हजुरहरूले केही क्वेसनहरू सोध्न मन छ होइन, कुनै कुरामा कन्फ्युजन हुनुभएको छ अथवा कुनै क्वेरीहरू छ भने चाहिँ आउनु होला ल। अनि प्लस अरू अब कुनै नयाँ प्रोग्रामहरू मैले यहाँ छुट्याएको रहेछु भने हजुरहरूले सेयर गरिदिँदा हुन्छ, अब गभर्मेन्टले चाहिँ के के प्रोग्रामहरू गरेको छ भनेर।
यस्तो राम्रो प्रस्तुतिकरणको लागि म डाक्टर धनलक्ष्मी गिरीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब चाहिँ यहाँ उपस्थित हजुरहरूलाई चाहिँ कुनै प्रश्न अथवा जिज्ञासा छ भने चाहिँ हजुरहरूले चाहिँ सोध्न सक्नुहुन्छ है। सायद कुनै प्रश्न छैन जस्तो छ डाक्टर। फेरि पनि यस्तो राम्रो प्रस्तुतिकरणको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो स्मार्ट हेल्थ ग्लोबलको तर्फबाट डाक्टर धनलक्ष्मी गिरीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित जति पनि हुनुहुन्छ, हजुरहरूलाई चाहिँ यो स्लाइड चाहिन्छ भने चाहिँ हजुरले हाम्रो प्रोजेक्ट टिममा सम्झना म्याम, सलिना म्याम, दिपिका म्याम अथवा मलाई नै हजुरले हजुरको इमेल आइडी पठाइदिनु भयो भने चाहिँ हामीले चाहिँ हजुरलाई यो स्लाइड पठाइदिनेछौँ। यति भन्दै चाहिँ म आजको यो सिएमई सत्र चाहिँ यहीँ सकिएको चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
Thank you सबैजनालाई, पेसेन्स भएर सुनिदिनु भयो है। मैले अब कति बुझाउन सकेँ, बुझाउन सकिनँ। हामीलाई भन्दा तपाईँहरू फिल्डमा काम गर्ने यो जस अब मालन्युट्रिसनको लागि चाहिँ धेरै नै प्रोग्रामहरू आइरहेको छ, तपाईँहरूलाई नै बढी आइडिया होला होइन। अब यो नेपालमा चाहिँ अहिले एकदमै धेरै नै कमन छ कि यो नेपाल डेमोग्राफिक हेल्थ सर्वेको अनुसार 2016को अनुसार चाहिँ like every third child is stunted भन्छ कि 5 वर्षभन्दा मुनिको बच्चाहरू चाहिँ 36% चाहिँ एकदम त्यो हाइटहरू नबढ्ने भनेर भन्छौँ नि हामी, स्टन्टेड भनेको चाहिँ 36%मा छ कि त्यो भनेको चाहिँ एकदमै कमन हो है। अन्डरवेट 27%मा छ, वेस्टिङ 10%मा छ, एनिमिया भनेको 50%मा लगभग एनिमिया छ है। त्यही भएर चाहिँ हामीले चाहिँ मेन भनेको प्रिभेन्सन भनेको चाहिँ हामीले कम्युनिटी अवेरनेस चाहिँ गराउनुपर्छ होइन। यदि हामीसँग अब माछा मासु नै हुनुपर्छ भन्ने छैन, तर हामीसँग जुन एभाइलेबल फुड छ त्यसलाई नै हामीले चाहिँ सबै खानेकुरा एउटै मात्रै भन्दा सबै खानेकुराहरू खुवाउँदाखेरि चाहिँ बच्चाको चाहिँ आमाको होइन अब अथवा अरू मान्छेको पनि सबैको वृद्धि विकासमा चाहिँ सहज हुन्छ होइन। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ अब मेन काउन्सिलिङ नै हो हामीले चाहिँ गर्न सक्ने भनेको है। अब तपाईँहरूले त्यो गर्नु नै भएको छ होला। धन्यवाद सबैजनालाई।
हुन्छ, हस्, thank you.
हुन्छ म्याम,